आर्मीको महान पदबाट सम्मानित हुनुहुने हाम्रो कर्नल दाजु मनु तमुज्यू र तमु पेलुसन केन्द्रका महिला सचिव बहिनी चुमाया तमुस्यो र यसै गरी गण्डकी प्रदेश महिला जनजाति महासङ्घका अध्यक्ष बहिनी जुडु तमुस्यो र यसै गरी आज मेरो समीप प्राङ्गणमा विराजमान हुनुभएको सम्पूर्ण पूर्व वर्तमान कार्य समितिका पदाधिकारी साहबहरू र महिला समितिका सम्पूर्ण कार्य समितिका पदाधिकारी दिदीबहिनीहरू, शुभचिन्तक सदस्यहरू र आज यस दोस्रो वार्षिक साधारण सभा तथा 20औं स्थापना दिवसलाई एकदम सफल मिडियाको तौरमा युट्युब फेसबुकमा भाइरल गराउनुहुने मेरो सानो एउटा निमन्त्रणालाई स्वीकार गरी आउनुभएको तमु पेलुसा केन्द्रका उपाध्यक्ष श्री महेन्द्र जङ तमुज्यू र हाम्रो यसै समाजको समीपमा रहनुभएका Shirish video sound and photograph हाम्रो भाइ दानबहादुर तमु र उहाँको सदस्य र सम्पूर्णलाई आज यस स्याङ्जा मनकामना पेल्काचौर तमु समाजको प्राङ्गणमा हजुरहरूलाई एकदम सभ्य र भव्यको साथमा बिल्कुल आरामसँग एकदम अनुशासित ढङ्गसँग बसेर यो आजको कार्यक्रमलाई सफलता पारिदिनु हुने सम्पूर्ण सदस्यज्यूहरूलाई म यसै समाजका वर्तमान अध्यक्ष हनरी सुबेदार मेजर चन्द्रबहादुर चन्द्र तमुको तर्फबाट र मेरो परिवारको तर्फबाट हजुरहरूलाई एकदम सुख शान्ति समृद्धि खुसियालीको साथमा शुभकामना जय जय होस् भनी म शुभकामना टक्राउन चाहन्छु। स्वीकार्नुहोला। आज हामी एकदमै भव्य र सभ्यको खुसियालीको साथमा हामी यस प्राङ्गणमा एकत्रित भएका छौँ। पूर्व वक्ताहरूले आफ्नो आफ्नो वक्ताको समयमा मेरो सम्धि संस्थापक अध्यक्ष बलबहादुर पच्चु तमुज्यूले भन्नुभएको थियो, आजभन्दा 20 वर्ष पहिले यो समाज स्थापित गरेको थियो, जस समय उहाँ अध्यक्ष हुनुहुन्थ्यो, मात्र 14 जनाबाट गरेर आज 20औं वर्ष पुरा गरेर, मलाई 19औं वर्ष पुरा गरेर आज 20औं वर्षको चाहिँ लाग्दाखेरि आज 56 घर धुरीले यो प्राङ्गण यसरी रङ्गी बिरङ्गी साथ भरिरहँदाखेरि हामीलाई खुसीको कोही सीमै छैन। यो सबै हजुरहरूको योगदानको भूमिले गर्दा हो। तपाईँहरूको दाहिने साइडमा, यो मञ्चको बायाँ साइडमा हेर्नुहोस्, यो शिलालेखको यो भित्तामा यसरी चाहिँ रङ्गी बिरङ्गी तपाईँहरूको फुल, तपाईँहरूको योगदान, तपाईँहरूकोले यसरी भरेर आज हाम्रो प्रमुख अतिथिज्यूले उद्घाटन त होइन, फेरि पनि अनुगमन यसो उहाँले चाहिँ हेरेर यो उद्घाटन गरेर उहाँले ताली मार्दाखेरि र फेरि भन्नुभएको छ, यो समाजले यस्तो चाहिँ जवानी अवस्थामा, तर पोखराको नगरीमा तमु समाजहरूमा सायद हाम्रै समाज होला सबभन्दा कम्ती जनसङ्ख्या या मतलब घरधुरी भएको समाज, मात्र 56 घर छौँ। बाँकी समाजमा 100भन्दा तल कसैकै घरधुरी भएको समाज छैन। उहाँहरूको त कुरै छाडौँ कि उहाँहरू हर चिजले आर्थिक, नैतिक, भौतिक रूपले उहाँहरू चाहिँ एकदम योग्य भव्य हुनुहुन्छ। त हाम्रो समाज त फेरि पनि है स्याङ्जाबाट चाहिँ यहाँ यसमा आएर आफ्नै संस्कार संस्कृतिलाई संरक्षण सम्वर्धन गरौँ भन्ने उसले हामी यसरी हामी एकत्रित भएर यो जग्गाहरू सब सर्वप्रथम यहाँ आएर चाहिँ लिनमा सफल पुर्याउनु हुने संस्थापक अग्रजहरूलाई म उहाँलाई ढोक सम्मान गर्दछु। र जति पनि आज सम्मानित हुने सम्मानित व्यक्तिहरूले जो वचनबद्ध गर्नुभएको छ, हजुरहरूले सुनिसक्नुभयो कसरी हामीले चाहिँ यहाँसम्म सम्मानित भयो त नि भन्ने कुरा।
दुःख नगरे सुख नहुने रहेछ, पाउनको लागि कुछ खोज्नु पर्ने रहेछ, यो एउटा हिन्दीको कहावत पनि छ। र भर्खरै मात्र हाम्रो परम संरक्षक मेरो कान्छाबा, हाम्रो वरिष्ठ सल्लाहकार जसलाई सम्मान गर्दा उहाँले चाहिँ के वचन दिनुभएको छ भने यो समाजमा अहिलेसम्मको जो पनि आर्थिक नैतिक भौतिकको चाहिँ सहयोग छ यो त केही पनि होइन, भविष्यमा परिआएमा हजुरहरूले अझै पनि मलाई सम्झनुहोस्, मलाई केही स्थान दिनुहोस्, म केही तरिकाबाट पछि हट्ने छैन भनेर उहाँले चाहिँ वचनबद्ध गर्नुभएको छ। यसै गरेर हाम्रो समाज अहिले यति ठुलो भवन प्राङ्गणमा यो हेर्नुहोस् त प्रचण्ड धुपमा गर्मीमा हामी यस्तो शीतलो उसमा बसिरहेको छौँ। हजुरको चाहिँ आर्थिकहरूको सहयोगले गर्दाखेरि र फेरि हामी पछि चाहिँ जो हामीले जग्गा पनि अलिकति लिन पुग्यौँ र हामीसँगै बस्दाखेरि हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो, वडा अध्यक्षज्यूले, यो समाजले 56 घरधुरी छ, यति सानो घर भनेर भन्नुहुन्थ्यो, यति सानो समाज भनेर भन्नुहुन्थ्यो, यत्रो जग्गा पनि लिनुभयो यत्रो लाखौँमा, फेरि पनि तपाईँहरूको 2-2.5 लाख रुपियाँ अझै पनि उसमा रहेछ, ऋणै रहेनछ भन्ने कुरा गर्नुभएको छ। तर त्यो त्यस्तो होइन, हामीले कति योगदान गरेर चाहिँ हामीले यो सङ्कलन गरेर यस्तो यहाँ यो अवस्थामा पुगेको छ। र आउने समयमा हजुरले सबैले सुन्नुभएको छ, तर बच्चा रुनु पर्यो, आमाले दुध खिलाउँछ। हामीहरू हाम्रो समाजका सदस्यज्यूहरूले पनि भिजनहरू, सहयोगहरू र तपाईँहरूले पनि तत्पर भएर चाहिँ यो हाम्रो चाहिँ भिजनहरू उठाएर हामीले चाहिँ यो हाम्रो बिन्तीहरू बनाएर के कसो गर्ने हो योजनाहरू बनाएर हामीले हाम्रो वडामा हाम्रो अभिभावक वडा हो, वडा अध्यक्षज्यूलाई हामीले चढाउन गयौँ भने निश्चय पनि उहाँले हामीलाई खाली हात फर्काउनुहुन्न भनेर चाहिँ उहाँले आउनुहोस् भन्नुभएको छ, यो वचन प्रतिबद्ध गर्नुभएको छ। यो तर हामी सक्रिय हुनु पर्यो, हामीले गर्नु पर्यो। हामी आज अब केही गर्नको लागि हामी बाहिर निस्कन्छौँ, अहिले हामी लाग्छ बाहिर घाम छ, गर्मी छ, हामी जान्न भयो भन्ने त कसले दिनुहुन्छ, ला कसैले भन्दैन है। त्यसो भएर यो समाज आज 20औं वर्षमा आउँदाखेरि हामी यस्तरी चाहिँ सभ्य र भव्यको साथमा यत्रो सपरिवारको साथमा हामी एक दोस्रोमा मेलजोल भावनाले आज हामी तपाईँहरूको सामने देख्नुभएको छ, हामीले तपाईँहरूलाई देख्नुभएको छ, कति रङ्गी चङ्गी कति हाँसी खुसियालीसँग हामी आज यहाँ आएर यो मनोरञ्जन यो हामीले चाहिँ आजको चाहिँ यो साधारण सभा र चाहिँ स्थापना दिवस मनाइरहेका छौँ। र सम्पूर्ण सदस्यज्यूहरूलाई मैले पहिले पनि भनेको थिएँ, आजको दिनमा तपाईँहरूले कसैले पनि घरमा चुलो नजलाउनुहोस् है। बशर्ते घरमा अगर अशक्त छ, बिमारी छ र त्यस्तै जरुरी काम छ भने मात्रै तपाईँहरू चाहिँ उ गर्नुहुन्छ, बाँकी सबै सपरिवारको साथमा यहाँ आउनुहोस्। हामी यहाँ जे छ जे बनाएको छ सबै बाँडी चुँडे खाउँला भनेर मैले त हजुरहरूलाई भनेको थिएँ। कतिपय सदस्यहरू एकदम हाँसी खुसीको साथ आउनुभएको छ, कतिपयहरू सदस्यज्यूहरू अझै आउनुभएको छैन र धन्यवाद छ उहाँहरूलाई पनि यो सन्देश पठाइदिनु। आजको यो गरिमामय सभामा वक्ताहरूले के के कुराहरू चाहिँ गर्नुभएको छ, के के वचनबद्ध गर्नुभएको छ, उहाँ कुराहरू पनि उहाँलाई सुनाइदिनुहोस्। तर हामी सक्रिय हुनु पर्यो। आउने समयमा हामी यसरी चाहिँ लागि पर्यो र यसरी चाहिँ यहाँसम्म आयो। र म यो हाम्रो एक महिनादेखि यो कार्यक्रम हामीले योजना तयार गरेको थियौँ। कतिपल्ट त मैले हजुरहरूलाई घरिघरि मात्रै बोलाएँ, काम लगाएँ है हर जग्गामा, र जति पनि मैले साहबहरू, साथीहरू, भाइहरूलाई, दिदीबहिनीहरूलाई यो काम लगाएकोमा तपाईँहरूलाई सायद मैले अलिकति चर्को बोलीहरूले अलिकति कस्तो अलि नमिठो भावले चाहिँ भनेको रहेछ भने म त्यसमा क्षमा चाहन्छु। तपाईँहरूले गर्नुभएको यो योगदान है, तपाईँहरूले गर्नुभएको यो तपाईँ त आज सबैले हामीले यसरी बसेर ताली मार्न पायौँ, हेर्न पायौँ र आउने समयमा पनि हजुरले यसरी नै योगदान दिनु पर्यो, यसरी उ गर्नु पर्यो। किनभने नोमिनेट किन गरेको भने नोमिनेट नगरेसम्म कसैले चाहिँ तिमीले यो गर्नु नभनेसम्म त्यो चाहिँ अब दुई चारजना बसेको छ, ए फलाना लो केमेछाले चौपाइदिए भन्यो भने एक दोस्रोलाई हेरिरहेको छ, मैले फलानाले त्यो ल्याउनुहोस् त भनेर उठाइ ल्याउँछ। त्यो कारणले गर्दाखेरि हो, सबैको योगदान हो है। त्यसो भएर हजुरहरूले यो अस्ति ग्रुप फोटोहरू पनि खिचेर चाहिँ कति मद्दत गर्नुभएको छ। कतिपय चाहिँ सदस्यहरूले फोटो खिच्नु भएको छैन भने फोटो खिचेर तपाईँहरूले चाहिँ यहाँ दिनुहोस्। यो तपाईँको सामने अहिले यो 30वटा फोटो लागेको छ है। अझै पनि हाम्रो 30वटा फोटो छ भने कतिजना रहिगयो, अझै 26जना बाँकी रह्यो सायद। त्यो चाहिँ सबैले जसको चाहिँ श्रीमानहरू बाहिर छ उहाँहरूले पनि एउटा छ फोटो यहीँ ड्रेसको भन्ने दिनुहोस्, त्यो जोडिदिन्छ हाम्रो चाहिँ यहाँ कलाकार हाम्रो चाहिँ सरी के भन्छ दानबहादुर श्रेष्ठ भाइले। र जसले अस्ति खिच्दाखेरि सिङ्गल फोटो खिच्नु भएको छ, चाहे सिङ्गल बसेर या जोडीमा तपाईँ श्रीमान श्रीमतीहरू तपाईँले जस्तो फोटो चाहनुहुन्छ त्यो मलाई नभन्नुहोस् है, मैले भनेको जस्तै, तर उहाँ भाइलाई भन्नुहोस्। भाइसँग गयो भने उहाँ भाइले कस्तो साइजको होइन, कति ठुलो कस्तो टाइपको बनाउने उहाँले चाहिँ गरिदिनुहुन्छ है। तपाईँहरूले चाहिँ किनभने भाइले फोटो त खिचेर राखेको छ, मैले सोध्दाखेरि भाइ त्यो त फोटो आएन भन्दाखेरि दाइ अब कस्तो साइजको कत्रो कसरी बनाउने भनेर चाहिँ फेरि मैले थाहा नपाउने कसरी बनाउने भनेर चाहिँ भाइसँग छ। अब यो हामीले जति पनि फोटो खिचेको छ त्यो फोटोहरू यहीँ नजिकै छ, टाढाको कामीभन्दा नजिकको आँसी उजाल्ने ढुङ्गा। हामीले जहिले जरुरत परे तापनि भाइलाई फोन गऱ्यो भने त्यो भर्खरै भर्खरै चाहिँ बेलुका चाहिँ फोटो तयार भइहाल्छ। मेरो पछि तपाईँहरूको सामने जो ग्रुप फोटोहरू हामीले लगाएको छ त्यो ग्रुप फोटो हामीले त अस्ति त्यतिखेर उस्तो आइडिया गरेनौँ कि यति यति साइजको 2 बाई 2 को 2 बाई चाहिँ 6 को चाहिँ 4 को चाहिँ फोटो यसरी गऱ्यो भने सायद यत्रो आउँछ भन्थ्यो। तर अहिले सायद बाबाहरूको ग्रुप आमाहरूको ग्रुप त ठिकै छ होला, तर बाबा आमाको जोइन्ट ग्रुपमा चाहिँ अलिकति सानो हुन्छ। त्यो हामी पछि फ्लेक्स प्रिन्ट निकालेर चाहिँ त्यो फेरि विचार विमर्श गरौँला। र हामीले यो कार्यक्रम समापन त भयो, हुन्छ, अब भइसक्यो। भोलि कति पनि तपाईँहरू ढिला नगरिकन नबिर्सिकन समीक्षा बैठकको लागि र साफसफाइको लागि बरु बिहानै 8-9 बजे नआउनुहोस्, खाना खाएर आउनुहोस्, बेसक कतिखेर भन्नुहुन्छ पछि भन्नुहोस्। समीक्षा बैठक भोलि नै हुनुपर्छ र साफसफाइ कार्यक्रम पनि भोलि नै भएर सबै चिज थन्क्याएर बिल्कुल पर्सिबाट हामी मात्र अब आफ्नो सामने सङ्क्रान्ति मनाउने र चाहिँ तिजको प्रोग्राम हुन्छ भने या फेरि नेक्स्ट हामीले त्रैमासिकको लागि खडा हुने गरेर चाहिँ गर्ने है। र जति पनि सानो प्रोग्राम सकि नसकी भनौँ गरौँ, त्यसमा चाहिँ हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारेर आफ्नो कति अघि भर्खरै अध्यक्षज्यूले हजुरहरूलाई बिल्कुल विस्तारमा भन्नुभयो, आफ्नो पुरा जीवन कहानीहरू अन्तर्वार्ता जस्तै चाहिँ भन्नुभयो बिचरा होइन। हर कसै नेताले त्यसरी भन्दैन, भनेपछि दुःखै गर्नुपर्ने रहेछ होइन। पहिला दुःख पछि सुख राम्रो हुन्छ, पहिला सुख पछि दुःख नराम्रो हुने रहेछ है। यो हामीले मनन गर्नुपर्छ भन्दै उहाँ आजको यस सभामा यस चाहिँ हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नुभएको हाम्रो वडा अध्यक्ष श्री तोरण बहादुर बनियाज्यूलाई म लगायत स्याङ्जा मनकामना पेल्काचौर तमु समाजको सम्पूर्ण सदस्यबाट र हाम्रो मनकामना शक्तिपीठ देवताले पनि देवीले पनि उहाँको आफ्नो टर्नओभर अझै पनि राम्रो प्रगतिको साथमा कटोस्, हर जग्गामा उहाँले राखेको कुराहरू सफलता होस् भन्ने शुभकामना राख्दै उहाँको आशीर्वादलाई पनि हामी मनन गर्दै आज सम्पूर्ण र साथमा मैले बिर्स्यो दुईवटा जो स्वागत मन्तव्य र सरी नाच र जो बिचमा उ गर्नुभयो सीता नानी र मनिला छोरीलाई पनि धेरै धेरै धन्यवाद। उहाँले चाहिँ आज यस उसमा राम्रो मनोरञ्जन गरिदिएर उहाँले चाहिँ सबैलाई चाहिँ एकछिन मन्त्रमुग्ध गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद टक्र्याउँदै हजुरहरूले पनि खाना खानुहोस्, पालेसँग जो पनि छ है बाँडे चुँडे गरेर खाना खाएर जाउँला। र सम्पूर्ण कार्यक्रमहरू र आजलाई चाहिँ यो खानापिना कार्यक्रमलाई नछुटाउँ भन्दै अत फेर म पुनः यो चाहिँ आजको कार्यक्रम यहाँ सभ्य र भव्यको साथमा सफलताको साथमा समापन भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। जय स्याङ्जा मनकामना पेल्काचौर तमु समाज।